धादिङ जिल्ला नेपालको एक पर्यटकीय गन्तव्यको रूपमा चिनिने जिल्ला हो। राजधानी काठमाडौँसँग सिमाना जोडिएका कारण धादिङ जिल्लाको विशेष महत्व रहेको छ। धादिङ जिल्लाले पर्यटन प्रवर्धन र कला संस्कृतिको संरक्षणमा विशेष ध्यान दिएको छ। धादिङ जिल्ला विकास समितिले जिल्लामा पर्यटन प्रवर्धनका लागि कार्य गरिरहेको छ। भौगोलिक हिसाबले हेर्नुपर्दा कुल 1924.9 वर्ग किलोमिटर क्षेत्रफलमा ओगटेको यस जिल्ला गणेश हिमालको काखमा रहेको छ भने 7190 मिटर अग्लो बाबिल हिमाल यहाँको सबैभन्दा अग्लो हिमाल हो। यस जिल्ला उत्तरको हिमालय पर्वतदेखि दक्षिणको महाभारत पर्वत श्रृङ्खलासँग जोडिएको नेपालको एकमात्रै जिल्लाको रूपमा परिचित छ। नीलकण्ठ नगरपालिकामा रहेको धादिङ बेसी धादिङ जिल्लाको सदरमुकाम हो। धादिङ जिल्लामा 3वटा निर्वाचन क्षेत्र, 13वटा इलाका र 46वटा गाविसहरू रहेका छन्। नीलकण्ठ नगरपालिका धादिङ जिल्लाको एकमात्रै नगरपालिका हो। धादिङ जिल्लाको भौगोलिक अवस्था हेर्नुपर्दा पूर्वमा काठमाडौँ, नुवाकोट र रसुवा जिल्ला, पश्चिममा गोर्खा जिल्ला, उत्तरमा रसुवा जिल्ला र चीनको स्वशासित क्षेत्र तिब्बत र दक्षिणमा चितवन र मकवानपुर जिल्ला रहेका छन्। राष्ट्रिय जनगणना 2068 का अनुसार धादिङ जिल्लाको कुल जनसंख्या 3,36,067 रहेको छ। धादिङ जिल्लामा 73,851 घरधुरी रहेका छन्। धादिङ जिल्ला हिमदृश्य, बुढी गण्डकीको सौन्दर्यता, टारहरूको मनमोहक स्थिति लगायतका कारण प्राकृतिक सम्पदा, सांस्कृतिक विविधता एवं सामाजिक संयोजन रूपी संगम स्थलको रूपमा परिचित छ। धादिङ बेसी आरुघाट, गजुरी, मलेखु, बैरेनी, आदमघाट, चरौदी, बेनीघाट, जोगीमारा, महादेव बेसी, कटुन्जे, खहरे बजार धादिङ जिल्लाका मुख्य बजारहरू हुन्। धादिङ जिल्लामा खाल्टे होमस्टे पनि रहेको छ। यसले धादिङ जिल्लाको पर्यटन प्रवर्धनमा विशेष सहयोग पुर्याएको छ। धादिङ जिल्लामा भएका कृषि फार्महरूले पनि जिल्लाको कृषि पर्यटन प्रवर्धनमा विशेष सहयोग पुर्याएका छन्। धादिङ जिल्लामा र्याफ्टिङ, चमेरी गुफा, गणेश हिमाल लगायत प्रशस्तै पर्यटकीय स्थलहरू रहेका छन्।
त्यसैगरी प्रसिद्ध भैरवी मन्दिर, त्रिपुरा सुन्दरी माईको मन्दिर, गंगा जमुनाको झरना, मण्डलीमाई जस्ता शक्तिपीठहरूले यस जिल्लालाई चिनाएको छ। धादिङको उत्तरी क्षेत्रमा तामाङ जातिको बसोबास रहेको छ भने दक्षिणी भेगमा सीमान्तकृत चेपाङ समुदायको बसोबास रहेको छ। यसैगरी मध्य क्षेत्रमा भने सबै जात जातिका मानिसहरूको बसोबास रहेको पाइन्छ। सांस्कृतिक विकासका कारण जिल्लाका स्थानीयवासीहरूको आर्थिक विकासमा ठूलो टेवा पुग्ने विश्वास रहेको स्थानीय विकास अधिकारीको भनाइ छ। धादिङ जिल्लाको पर्यटन प्रवर्धनमा जिल्ला विकास समिति धादिङले जिल्ला पर्यटन विकास समिति समेत गठन गरी पर्यटन क्षेत्रको विकासका लागि संस्थागत विकासमा जोड दिएको छ। धादिङ जिल्लालाई नेपालकै पर्यटकीय र रमणीय जिल्ला बनाउन पर्यटनसँग सम्बन्धित संघ संस्थाहरू लगायत सरोकारवाला पक्षहरूले सहकार्य र समन्वय गरी काम गर्न सकेमा जिल्लाको पर्यटन प्रवर्धनमा महत्वपूर्ण सहयोग पुग्ने देखिन्छ।